हेलो नमस्ते, म महेश केसी। बाफीकोट गाउँपालिकाको वार्ड नम्बर 3 मा पर्ने सुन्दर स्यार्पु तालमा म आइपुग्दा यति बेला सिमसिम पानी परिरहेको छ। अग्ला पहाडहरूको बीचमा अवस्थित यो स्यार्पु ताल प्राकृतिक हिसाबले अत्यन्त सुन्दर छ, मनोरम छ र यही तालको छेउमा आगामी असोज 11 देखि 15 गतेसम्म पर्यटन महोत्सवको आयोजना गरिएको छ र यस तालमा घुम्नका लागि बाह्रै महिना उपयुक्त हुन्छ। खास गरी चाहिने असोज कार्तिक महिना सबैभन्दा उपयुक्त हुन्छ, किनभने यो बेला ताल भरिएको हुन्छ, डम्म पानी परेर र बाटोघाटो पनि सुधार भइसकेको हुन्छ। सदरमुकाम खलङ्गादेखि धन्नै 2 घण्टा लाग्छ यहाँ आइपुग्न र यहाँ आइपुगेपछि त्यहाँ बाटोमा भएका सबै दुःखहरू हराएर जान्छन्, किनभने त्यति सुन्दर छ यो ठाउँ र चारैतिर सडक पनि निर्माणको काम भइरहेको छ। त्यसले गर्दा तालको वरिपरि चारैतिर घुम्न पनि अत्यन्त रमणीय हुने यो ठाउँ छ र प्राकृतिक हिसाबले सुन्दर रहेको यो तालमा घुम्नका लागि यहाँहरूलाई पनि हार्दिक आमन्त्रण छ, आउनुहोला। यहाँ डुङ्गा चढ्न पाइन्छ र यो तालमा रहेको माछा पनि अत्यन्त प्रसिद्ध छ र यो तालमा रहेको माछाहरू खाँदै पनि रमाइलो गर्न सकिन्छ। तालको छेउमा प्रशस्तै घरहरू छन् बस्नका लागि, बास बस्नका लागि र एउटा रेस्टुरेन्ट पनि छ। ताल घुम्नका लागि यहाँहरू सबैलाई म आफ्नो जिल्लाको भएकोले गर्दा यो सबैजनालाई चाहिँ नि हार्दिक आमन्त्रण गर्छु। सबैजना रुकुम जिल्लाको यो स्यार्पु ताल घुम्न पाल्नुहोला। सुस्वागतम, welcome.